अब अलिकति यो कमाइको कुरा गरौँ न आज चाहिँ। के छ, एक महिनाको अवधिमा 10 मिलियन भ्युज पुग्न लाग्दा गीतले कति कमाइ गर्यो त?
यस्तो छ, कस्तो छ भने युट्युब र अडियो प्लेटफर्म त्यो छुट्टा छुट्टै हुन्छ नि त होइन। अब युट्युबमा अलिअलि नआएको होइन, अलिअलि चाहिँ आइरहेको छ, आएको छ भनौँ न, त्यहाँनिर चाहिँ कलेक्सन भइरहेको छ। अब मैले मेरो अकाउन्टमा चाहिँ आएको छैन, त्यही नै हो। अब मेन कुरा त अब कमाइ भन्दा पनि जुन यो माया होइन, यो सबैतिर सारिका घिमिरेको यो गुन भुल्यो पित्तलको सुन पायो होला भन्ने गीत सारिकाको हो नि भन्ने जुन कुराहरू सुन्दाखेरि होइन, अनि र मलाई जति पनि हाम्रो दर्शकहरूले सुन्नुभएको छ उहाँहरूले देखाएको मायाको अगाडि चाहिँ यो पैसा चाहिँ खासै केही पनि होइन जस्तो लाग्यो मलाई कि त्यो माया नै एकदमै अमूल्य हो नि त होइन। अनि त्यही भएर मैले चाहिँ यो पैसाभन्दा पनि अब एउटा कुनै पनि काम गरिसकेपछि त्यसको बेनिफिट आओस् भन्ने त जसलाई पनि हुन्छ नै होइन, त्यो सेकेन्ड कुरा भयो। तर पहिलो भनेको चाहिँ आफूले गरेको कामले यसरी चर्चा पाउनु नै ठुलो कुरा हो आफैमा जस्तो लाग्छ।